Everyone, welcome back. फेरि पनि न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु। म मनिषा राई, मेरो तर्फबाट सबैजनालाई सेवा जय मसी भन्न चाहन्छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि सो तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर, मेरो युट्युब फ्यामिलीलाई I hope. अनि हामी चाहिँ आज घुम्न जाँदैछौँ साथीहरू। हामी चाहिँ गएकै छैनौँ न त त्यो ठाउँमा। अनि हामी चाहिँ जुन झरना भन्छ अनि त्यो झरनामा जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ अहिले चाहिँ अब त्यति राम्रो छैन, पानीहरू सुकेको छ अनि त्यो ठाउँ पनि राम्रो छैन भनिरहेको छ होइन साथीहरू। तर पनि आज चाहिँ हामी अब जाँदैछौँ, त्यहाँनिर गएर हामी के के गर्छौँ सो हेर्दै गर्नुहोला साथीहरू। हामी चाहिँ सो फाइनली गाइज हामी चाहिँ अब जाँदैछौँ साथीहरू होइन। अनि त्यही हो, अब चाहिँ यहाँनिर चाहिँ यता आउन लु सबैजना यहाँ। हामी चाहिँ यतिजना यहाँबाट जाँदैछौँ भन्ने साथीहरू दुईजना चाहिँ पर हुनुहुन्छ। तपाईँहरूलाई त्यहाँनिर पुगेर पनि म स्वागत गर्ने नै छु, उहाँहरूलाई पनि देखाउने नै छु। सो त्यसो भन्दै अब चाहिँ हामी जानुपर्ने हुन्छ। लु जाउँ, अब हामी जहाँ जान्छौँ अनि त्यहाँनिर गएपछि हामी तपाईँहरूलाई देखाउने। अनि त्यही नै हो साथीहरू, आज चाहिँ हामी जाँदैछौँ। अनि अब के हुन्छ कसो हुन्छ होइन गाइज। अनि हामी चाहिँ जाँदा आउँछ, हामी पनि त्यहाँनिर पुगेको छैन, अब हामी जानेछौँ। तर एकदमै विकट ठाउँ छ त्यो ठाउँ चाहिँ होइन साथीहरू। अनि त्यहाँनिर हामी गएर चाहिँ देखाउनेछ तपाईँहरूलाई कस्तो छ के छ होइन। अनि त्यहाँनिर हामी गएर के गर्छौँ त होइन, सो हेर्दै गर्नुहोला साथीहरू। त्यतिन्जेल अनि अब के छ होइन, बाटो पनि विकट अप्ठ्यारो अप्ठ्यारो छ। सो साथीहरू त्यही भएर चाहिँ हामी जाँदैछौँ। अनि विकट ठाउँ अलिकति अप्ठ्यारो पनि छ। अनि अब बर्खामा चाहिँ एकदमै राम्रो हुन्छ नि त झरना होइन साथीहरू। तर अब अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ पानी छैन नि त। अनि कस्तो छ के छ त्यहाँनिर अब अरूले चाहिँ भनिराख्नु भएको छ सबै सुकिसकेको छ भनेर, तर पनि हामी जाँदैछौँ। अब त्यो ठाउँमा गएर हामी तपाईँलाई देखाउनु नै पर्ने हुन्छ साथीहरू। त्यतिन्जेलसम्म गाइज हामी चाहिँ जाँदैछौँ। यस्तो खानेकुराहरू अब हामी चाहिँ बोकेर जाँदैछौँ, बकेटा छ। अनि जाउँ न लु। सो हामी चाहिँ रमाइलो भइरहेछ। अनि यहाँनिर दाजु अनि म अनि यहाँनिर बहिनीहरू
तिमी
जस्ट रमाइलो छ साथीहरू। हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ होइन।
लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो।
खोइ निस्केन त। वाउ साथीहरू हामी चाहिँ लाग्यौँ गाइज। अनि फाइनली भाउजूसँग पनि भेट भइसक्यो। अनि भाउजूलाई मेरो भ्लगमा स्वागत छ। हेलो गाइज, हामी चाहिँ पाँचजना छजना भनेको, हामीले हाम्रो पाँचजना छजना भनेको, तर एकजनाले हामीलाई धोका दियो। मेरो हामी देखाउने छौँ। कस्तो लागिरहेछ केटी हौ?
9:30 दिएको छ, 9:30।
कस्तो लागिरहेछ आज?
एकदम रमाइलो त रमाइलो।
सो हामी चाहिँ रमाइलो गर्ने हो, जाने हो, रमाइलो गर्ने आउने हो साथीहरू होइन।
Happy new year Kuldeep.
happy new year सबैजनालाई। गाइज हाम्रो चाहिँ हिँडाइ जारी नै छ होइन। अब चाहिँ हामी चाहिँ अझै धेरै छ जाँदैछौँ, के छ कस्तो हुन्छ त्यहाँनिर गएपछि चाहिँ झरना पनि सुकेको छ भनेर चाहिँ यहाँनिर भनिरहेछ, तर आफूले नदेखेसम्म चाहिँ विश्वास हुँदैन। त्यही भएर अनि त्यो ठाउँमा पुगेपछि तपाईँहरूलाई पनि म देखाउने नै छु साथीहरू। अनि हामी चाहिँ यहाँनिर खोला तरेर जानुपर्ने हुन्छ साथीहरू होइन। यस्तो छ बाटो है, यो उकालो उकालो जानुपर्ने हुन्छ। अनि त्यही हो गाइस, अब के गर्नु, अर्ग्यानिक ठाउँमा बसिएको छ, अर्ग्यानिक खुट्टाले हिँड्नु परेको छ साथीहरू होइन। खोला यसरी तर्नु पर्ने हुन्छ। अनि पछि यहाँनिर चाहिँ बर्खामा चाहिँ एकदमै खोलाले बगाउने सम्भावना पनि हुन्छ, तर पनि केही छैन, हामी आउँदैनौँ। हामी यहाँनिर माछा मार्नु चाहिँ आउँछौँ होइन साथीहरू। ल हामी चाहिँ फेरि खोला तरेर हामी जाँदैछौँ आफ्नो गन्तव्यसम्म पुग्नका लागि। चाहिँ हामी हिम्मत हारेको छैनौँ।
चिसाङ हो यो खोला चाहिँ।
यो चाहिँ चिसाङ खोला भन्छ होइन। अनि जोसुकैले जे भने पनि हामी चाहिँ जुन ठाउँमा हामीले जुन टार्गेट गरेर जाँदैछौँ साथीहरू, त्यो ठाउँमा चाहिँ हामी पुग्नु पर्ने हुन्छ होइन। अनि त्यही हो, अब सबैजनाले भनिराख्नु भएको छ नि त तिमीहरू के गर्नु गएको भनेर। हामी चाहिँ तपाईँहरूलाई फाइनली देखाउनका लागि गएको। त्यो ठाउँमा हामी पनि नयाँ नै भनौँ न, अब नयाँ भन्दा पनि हामी त्यो ठाउँमा पुगेकै छैन क्या, तर हाम्रै एरियामै पर्छ होइन त्यो ठाउँ चाहिँ। तर हामी यहाँ यतिजना छौँ, कसै पनि पुगेको छैन है। त्यही भएर चाहिँ हामी जाँदैछौँ। अब के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। त्यही हो, आजको बाटो यस्तो छ साथीहरू होइन। आजको बाटो यहाँ हाम्रो सेक्युरिटी गार्ड अगाडि अगाडि हिँड्दैछ साथीहरू होइन। उसलाई पनि लानुपर्ने हुन्छ, किनभने ऊ पनि त हामीसँग जान्छ नि त साथीहरू होइन। त्यही हो, छौँ, खानेकुराहरू छ होइन। अनि आफ्नो आफ्नो भारी छ साथीहरू। खानेकुरा त बोकेर हिँड्नै पर्छ, किनभने त्यहाँनिर गएर खानुपर्ने हुन्छ हामीले। त्यहाँ गएर चाहिँ हामीले आजको भिडियोहरूलाई स्किप नगरिकन हेरिदिनु होला। आजको भिडियो यस्तै छ साथीहरू होइन। अर्ग्यानिक ठाउँ हाम्रोतिर चाहिँ नेचुरल ठाउँहरू यस्तो पनि छ। जुन ठाउँमा पुगेर तपाईँहरूलाई देखाउनु पर्ने छ। बाख्रा पालन भइराखेको छ साथीहरू धमाधम होइन। अनि हाम्रोतिर चाहिँ यस्तो बाख्रा पालन यस्तो गर्छ। यहाँनिर सोलर छ है। अनि यता चाहिँ खोला छ, यतै बस्नु हुँदो रहेछ। अनि यहाँनिर त दोकान पनि छ कि क्या हो। सो गाइज, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यस्तो ठाउँहरू छ साथीहरू होइन। यहाँ छ खोला, अनि यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो ठाउँहरू छ होइन। यस्तो ठाउँ छ। ऊ यहाँ जानु न दाजु, ऊ यहाँ माथि चढ्नु त। यस्तो ठाउँहरू छ। यहाँ आएर अहिले फोटो खिच्नुपर्छ ल। लु यता माथि भिड छ होइन। यस्तो ठाउँहरू छ होइन। अनि हाम्रोतिर चाहिँ भयो आउनु, भिडियो पो गरेको त हौ। अनि सो थकाइ लागेर चाहिँ हामी यहाँनिर बसिरहेको छौँ साथीहरू। अनि दुईजना चाहिँ अझै आउनु भएको छैन, त्यही भएर हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ। सो अब हाम्रो चाहिँ गन्तव्यमा पुग्ने पुग्ने आँटेको छ है। अब चाहिँ धेरै छैन, केही छैन। अब हामी चाहिँ जानेछौँ त्यहाँनिर के छ कसो छ तपाईँहरूलाई देखाउने नै छौँ। आजको यस्तै छ बाटोहरू, यस्तै यसरी नै तरेर जानुपर्ने हुन्छ। खोल्सा खोल्सी होइन, खोला तरेर जानुपर्ने हुन्छ। यता माथि यो ढुङ्गा पनि साह्रै राम्रो छ, तपाईँलाई म एकछिनमा देखाउने छु। अनि सो हामी चाहिँ त्यहाँनिर दुईजना बहिनीहरूलाई पर्खिरहेको छौँ। अनि तिनीहरू चाहिँ साह्रै ढिलो गरिरहेको छ, त्यही भएर हामी पर्खिँदैछौँ। अनि सो यता हेर्नु सक्नुहुन्छ त साथीहरू, यस्तो ठाउँहरू छ क्या हाम्रोतिर चाहिँ। तर हामी यो ठाउँमा, हाम्रै ठाउँमा पनि हामी आएकै छैनौँ क्या। तर हामी त्यो ठाउँ जुन हामी जाँदैछौँ नि, जुन टार्गेट गरेर हामी जाँदैछौँ साथीहरू, त्यो ठाउँमा चाहिँ हामी नै पुगेको छैनौँ क्या। हाम्रो गाउँमा हामी नै पुगेको छैन भने सक्यो नि होइन। अनि त्यही हो। अनि हाम्रो भाउजू गाउँ ठाउँमा यस्तै हो, अर्ग्यानिक। ल सो गाइस, तिनीहरू के साह्रो ढिलो हिँडेको, छिटो छिटो आउनु नि हौ। ल गाइस, हेर्दै गर्नु है साथीहरू। हामी चाहिँ एकदमै थकाइ भइसकेको छ, गलेर यहाँनिर बसिरहेको छौँ होइन। अब त्यही हो, तिनीहरू आइ नै पुगेन साथीहरू। हामी चाहिँ आधी भोक लगभग अब चाहिँ 1-1.5 घन्टामा चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ। अनि त्यो ठाउँमा पुगेर कस्ता साथीहरू, हामी चाहिँ गयौँ है। अब चाहिँ अलिक छिटो छिटो हिँड लु।
माथि दाउरा छ होइन?
यस्तो खालको ढुङ्गाहरू छ हाम्रोतिर होइन। यस्तो ठाउँहरू छ, यस्तो छ होइन। हामी चाहिँ यता तलबाट आएको साथीहरू। अब हामी चाहिँ यसरी जानुपर्ने हुन्छ यहाँनिर चाहिँ। सो यस्तो ठाउँहरू छ है हाम्रोतिर चाहिँ। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यो ठाउँहरू यस्तो छ। अनि बाटो यस्तो छ साथीहरू, एकदमै अप्ठ्यारो छ। यता माथि हेर्न सक्नुहुन्छ है, पहाड एकदम डरमर्दो छ। यहाँनिर चाहिँ ढुङ्गाहरू झर्न सक्छ, त्यसै कारणले हामी चाहिँ अलिक छिटो छिटो हिँड्नुपर्ने हुन्छ साथीहरू होइन। त्यही हो। यसो गाइस, यस्तो ठाउँहरू छ क्या, ए हेर्नु न। अनि हामी यताबाट आएको है साथीहरू। अब हामी चाहिँ यता जानुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ है खोला तरेर। सो गाइस, फाइनली हेर्न सक्नुहुन्छ यस्तो छ साथीहरू होइन। यस्तो ठाउँ छ है हाम्रोतिर चाहिँ। यो चाहिँ हाम्रो घर, अर्ग्यानिक ठाउँ अनि अर्ग्यानिक कुराहरू देखाउँदैछु। अब हाम्रो चाहिँ यही हो आजको भ्रमण चाहिँ खोलाको डाँडा काँडाको साथीहरू। यस्तो छ ढुङ्गाहरू है, यस्तो छ। वाउ साथीहरू, ल हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो छ के। यता पनि भिर होइन, यस्तो छ। अनि यता खोला छ। अनि यहाँ सरर हामी हेर्छौँ भने यहाँ चाहिँ मकै, यता पनि जङ्गल छ गाइस, हेर्नु न।
घर चाहिँ छन् यहाँ माथि छ होइन डाँडामा। तर यो ठाउँ हेर्नु यस्तो रमणीय ठाउँ छ साथीहरू होइन। अब अलिकति पहाडमा हिँड्न चाहिँ गाह्रो हुन्छ, तर पहाडकै ठाउँ चाहिँ राम्रो हुन्छ है भाउजू। रमाइलो सरर हेर्नु न, हावापानी पनि मजाले है।
हावापानी
सो यस्तो छ साथीहरू होइन। यहाँ हेर्नु न, यता चाहिँ फेरि खोल्सा के भन्छ अरे, भिर कत्रो छ हेर्नु यहाँनिर चाहिँ। सो यहाँनिर हेर्नु यो ठाउँमा यस्तो मकै फल्छ नि साथीहरू। तपाईँ हेर्नुहोस् त साथीहरू, यस्तो ठाउँ छ रमणीय है। हावा पनि सरर आउँदैछ। यहाँ मकै गोड्नु हुँदैछ है। हेर्नु त साथीहरू, किसानी भनेको यस्तो चाहिँ हुनु पर्यो क्या, किसानी भनेको यस्तो। धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। आफ्नै ठाउँमा भएर पनि हामीलाई त्यो ठाउँसम्म जाने बाटो थाहा नभएर चाहिँ हजुरहरूलाई सोध्या हो। धन्यवाद तपाईँहरूलाई है। यहाँ चाहिँ कुनै त्यस्तो मलहरू लाउँदैन, हामी अर्ग्यानिक फलाउँछौँ अनि अर्ग्यानिक खान्छौँ के हामी चाहिँ। अनि यसरी गोड्नु पर्ने हुन्छ। हेर्नु त साथीहरू, यहाँनिर यस्तो छ होइन। अब यो गोडेर चाहिँ यस्तो चिल्लो बनाउँछ के। अनि सो हामी चाहिँ यो चाहिँ अलैँची हो होइन, यो चाहिँ फुल्दैछ अहिले चाहिँ, यसरी फुल्छ है। यो चाहिँ अलैँची भन्छ क्या, यसलाई चाहिँ अलैँची पनि हुन्छ। हाम्रो ठाउँमा के चाहिँ हुँदैन हौ गऱ्यो भने होइन। यस्तो दामी हेर्नु न, यस्तो दामी फुलिरहेको छ साथीहरू। सो है अब त्यही हो साथीहरू, हाम्रो ठाउँमा गऱ्यो भने चाहिँ के चाहिँ हुँदैन होइन भाउजू, गऱ्यो भने के चाहिँ नहुने रहेछ त। सो गाइज है, अझ अब चाहिँ हामी यस्तो ठाउँमा साथीहरू यस्तो विकट विकट ठाउँमा पनि बसेर है उहाँहरू रमाइलो गरिराख्नु भएको छ। हामी त के हो र है। हेर्नु त साथीहरू, यस्तो यस्तो ठाउँमा बसेर रमाइलो हालेर होइन, अर्ग्यानिक मलहरू है हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो छ गाइस होइन। यस्तो ठाउँमा बसेर पनि आनन्द छ, एक रमाइलै हुन्छ है यस्तो ठाउँमा बस्नु पनि। विकट नै हो नि त, यो विकट नै भनिन्छ होइन। यस्तो छ, यहाँबाट पहिरो जान सक्छ, तर पनि नडराइकन बसिराख्नु भएको छ। यतातिर कति टाइम लाग्छ अब? सो हाम्रो आन्टीले चाहिँ यहाँनिर सब्जी पकाउनु हुँदैछ है घर। यहाँ केही हुँदैन आन्टी, यही हो, यस्तै त हो नि है। हामी सबैजना एउटै त हो, हामी पनि यस्तै ठाउँमा हुर्केको मान्छेहरू होइन, त्यही भएर केही हुँदैन। सो ल हिँडौँ त साथीहरू, हुन्छ अब हेर्दै गर्नु होला। सो हामी चाहिँ यहाँनिर फाइनली यो झरनामा आइपुगिसक्यौँ। यो झरनाको नाम चाहिँ एक्ज्याक्ट हामीलाई थाहा भएन होइन साथीहरू, तर यस्तो छ। वाउ दामी छ, हेर्नु त साथीहरू, सर वाउ किसे झरना भन्छ होइन, यो झरनाको नामै थाहा छैन। यो चाहिँ पछि पछि चाहिँ आएपछि चाहिँ यो चाहिँ ठुलो हुने रहेछ क्या है। वाह यता हाम्रो साथीहरू कतिको रमाइलो भइरहेछ तपाईँहरूलाई, कस्तो भइरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ? वाह हाम्रो दाइले यहाँनिर अब खानेकुरा बनाएर खानका लागि चाहिँ बनाउनु हुँदैछ साथीहरू। गाइज हामी चाहिँ यहाँनिर आइपुगिसकेर पनि होइन फोटोसोटो खिच्यो। अब चाहिँ हामी यहाँनिर यो 2 PM चाहिँ बनाएर खानुपर्ने हुन्छ। अनि सो तपाईँहरू हेर्दै गर्नुहोला, यहाँ चाहिँ आगो फुकिरहेको छ अनि यहाँनिर यो छ 2 PM। Finally अब चाहिँ तपाईँलाई एकछिनमा म देखाउने छु है त तयार भइसकेपछि। सो फाइनली गाइज हाम्रो चाहिँ यहाँनिर तयार भइसकेको छ। यहाँ छ चटपटे, यहाँ छ 2 PM अनि यहाँ छ लिची जुस, यहाँ छ चिसो होइन साथीहरू। हाम्रो चाहिँ यसरी नै आजको पिकनिक।
साथीहरू त
हामीलाई नमाउनु होला हौ, जाँदैछ हौ।
मजाले।
दामी क्यामेरा आउने रहेछ।
अन्त नि लो भयो। सो फाइनली गाइस हामी चाहिँ यहाँनिर नुहाइसक्यौँ गाइस होइन, एकदम रमाइलो भयो।
बाई बाई झर्ना, बाई बाई। अब हिँडेको आफ्नो आफ्नो ठाउँमा।
सो हामी चाहिँ अब चाहिँ लाग्यौँ साथीहरू होइन, अब टाइम पनि बेला पनि भइसक्यो नि त। अब हामी चाहिँ यहाँबाट जानु अझै 2-3 घन्टा लाग्छ नि त अब हामी घर पुग्नको लागि।
अब घरमा गएर कति धेरै काम गर्नु पर्ने
त्यसै कारणले धेरै काम पनि छ साथीहरू, त्यही भएर चाहिँ कहाँ यताबाट, त्यही भएर हामी चाहिँ अब जाँदैछौँ फाइनली। रमाइलो भयो गाइस, हामी चाहिँ एकदमै इन्जोय गऱ्यौँ होइन। अनि त्यही हो साथीहरू, जे जस्तो छ त्यस्तै नेचुरलै हामीले देखायौँ होइन। अब हामीलाई त्यो कस्तो कस्तो देखाउन आउँदैन, हामीलाई नेचुरल हाम्रो जे छ
जस्तो छ त्यस्तो।
त्यस्तै नै हामी देखायौँ। ल अब लाग्यौँ साथीहरू, अब झर्ना तपाईँहरूलाई मैले देखाइ नै सकेँ होइन। कस्तै आधी बाटोमा फर्किसकेको छ साथीहरू। अनि यहाँनिर चाहिँ हामी चाहिँ रमाइलो गीत एउटा गाएर जाऊँ न त भन्ने भयो भाउजू र म, त्यही भएर हामी चाहिँ एउटा गीत गाउँदैछौँ साथीहरू, सुनेर साथ दिनु होला है त साथीहरू। आजको दिन खुसीमा बित्यो, भोलि त के होला। आजको दिन खुसीमा बित्यो, भोलि त के होला। बाई बाई साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नु होला है त साथीहरू। हुन्छ भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने भिडियो राम्रो लागे लाइक कमेन्ट सेयर गरिदिनु है त साथीहरू। अनि सो आजको भिडियो यति नै, अब फेरि भेटौँला नेक्स्ट भिडियोमा भन्दै
माटो ल्याउ न।
हजुरहरूबाट छुटिन चाहन्छु। नमस्ते, bye bye, miss you all.
यहाँको त्यो सफा गर्ने खोइ, टोइलेट सफा गर्ने।